हामी ब्लक ब्लक भजनको ट्रेनिङको चाहिँ हामीलाई डिमान्डहरू गर्नुहुन्छ। त्यहाँ त्यहाँ गएर हामी भजनहरू सिकाउने, बाल विकासहरू सिकाउने अनि जति पनि उहाँहरूलाई चाहिएको कुराहरू छ, त्यो कुराहरू हामी सिकाउने गर्छौँ। र आज हाम्रो सधैँको टिममा फेरि हाम्रो एकदमै वान्टेड हाम्रो भाइ मिलन आउनुभएको छ र सँगै हाम्रो अगाडि पृथु बुबु हुनुहुन्छ र म चाहिँ यहाँनिर अलिक शीतल जग्गामा बसेको छु, एकदम इन्स्ट्रुमेन्टहरूलाई रुँदै। र हामी चाहिँ अहिले लिङ्गे पायुङ भन्ने जग्गामा जाँदैछौँ। र लिङ्गे पायुङ चाहिँ म कहिले पनि गएको छुइनँ, यो चाहिँ मेरो फर्स्ट टाइम हो। र त्यो जग्गा कस्तो रहेछ, सायद तपाईँहरू कतिजना त त्यताकै हुनुहुन्छ होला, कतिलाई पुग्नु भएको होला, जो जो पुग्नु भएको छैन। अब हामी लिङ्गे पायुङ कस्तो रहेछ देखाउनेछौँ। गाइस, देख्नु भएको यो जुन चाहिँ भिड छ, यो भिड चाहिँ एकदमै डरलाग्दो भिड हो होइन। यसलाई चाहिँ पुतली भिड भन्छ। अन्त पहिला चाहिँ यहाँ चाहिँ धेरै इन्सिडेन्टहरू हुन्थ्यो र यो चाहिँ डरलाग्दो भिड भनेर जानिन्छ। हामी यो बाटो भएर जाँदैछौँ। उता चाहिँ फेरि सिनारियो चाहिँ ओभर दामी देखिन्छ। आज यति साह्रो क्यान्डी क्लाउड्स भइरहेको छ, बादलमै गएर पक्रेर ल्याउँ जस्तो दिन भयो। यो रोड चाहिँ गाडी चलाउनुको लागि मात्रै होइन, उहाँ गाईहरूको लागि पनि हो। अन्त हामी चाहिँ बिस्तारैसँग जाँदैछौँ। यस्तै छ बस्तीको जीवन, रमाइलो। हामी चाहिँ याङयाङ आइपुगेछु। म चाहिँ खासमा चाहिँ तपाईँहरूलाई याङयाङ आउनुभन्दा अगाडिदेखि देखाउनु पऱ्यो भनेको थिएँ कि अगाडिको दुईजना हाम्रो माइतीले साह्रै मिठो गफ गर्नु भएर चाहिँ म चाहिँ निदाइ पठाएछु। आइपुगेर मात्रै मैले तपाईँहरूलाई देखाउनु पाएँ गाइस। एकदमै दामी भइरहेको छ दिन। हामी चाहिँ खाजाहरू खाएर याङयाङदेखि चाहिँ अब हामी लिङ्गे पायुङ जाँदैछौँ। लिङ्गे पायुङ चाहिँ यो बाटो भएर जाँदो रहेछ। अब अझै 2 घन्टा र हामीलाई चाहिँ नयाँलाई चाहिँ 3 घन्टा जस्तो लाग्छ भन्छ। हामी पुग्दाखेरि त रात पर्ने रहेछ। हाम्रो यात्रामा अब हामी निया फल्स भन्ने आइसकेका छौँ। सिक्किममा चाहिँ तपाईँहरू जहाँ पनि जानुहुन्छ फल्सै फल्स पाउनुहुन्छ, किनभने सिक्किममा चाहिँ गाडीदेखि चाहिँ झरेपछि चाहिँ कि उकालो जानुपर्छ कि ओह्रालो झर्नुपर्छ।
ओह्रालो पनि फल्सै छ, उकालो पनि फल्सै छ।
र गाइस, यो चाहिँ निया फल्स हो, one of the most beautiful falls of Yangyang. तपाईँहरू कोहीजना याङयाङ आउनुभयो भने चाहिँ यो फल्सलाई चाहिँ भिजिट गरेर जानुहोस् होला, एकदमै ब्युटिफुल छ। यहाँदेखि हेरे सिनारियो पनि एकदमै राम्रो छ। हामी चाहिँ फल्सलाई भिजिट गरेर अन्त एकदम रमाएर यहाँको फोटोहरू खिचेर चाहिँ हामी जाँदैछौँ। यस्तो एडभेन्चरस बाटो हामी जाँदैछौँ। यो चाहिँ जहिले पनि पानी पर्छ, बन्द भइबस्ने। यहाँदेखि ओह्रालो पनि भिड छ, उकालो पनि भिड छ। भगवान्को भरोसामा हामी चल्दैछौँ है। हेर्नुहोस् है गाइस, हामी चाहिँ यस्तो बाटोमा छौँ। यहाँदेखि ओह्रालो हेऱ्यो भने रोडै छैन।
खतरा रहेछ।
लगिसकेको थियो यो, धन्न भगवान्को कृपाले अलिकति अड्केको छ। यो पनि कसो पऱ्यो भने जाने सम्भावना छ। हामी चाहिँ भर्खर मैदाङको यो टर्निङमा आइपुग्यौँ। राति परिसक्यो। 6 घन्टाको ट्राभल पछि चाहिँ हामी बल्ल बल्ल आइपुगेको छौँ। हामी चाहिँ मैदाङ जाँदैछौँ यो ओह्रालो बाटो। मिलनको यो सेकेन्ड टाइम होइन? झन्डै पैसा टिपेँ मैले। हामी मैदाङ भन्ने जग्गा आइपुग्यौँ र हाम्रो यहाँको नानीहरू हुनुहुँदो रहेछ। सबैलाई जय प्रेम। र यहाँनिर चाहिँ यो जग्गा चाहिँ लास्ट लास्ट जग्गा अरे साउथ सिक्किमको, र यो चाहिँ नर्थ र साउथको चाहिँ बोर्डर। अनि थकाइ र गरमले हाम्रो हालत पातला भएको छ। अनि यस्तै छ हाम्रो मिलन भाइसँग हाम्रो फेरि यो भ्लग स्टार्ट भएको छ हो, सबैजनाले लाइक सेयर गरिदिनुहोस् होला है।
मलाई भिन्दै देखिरहेको छ आज, हेर्नुहोस् त यहाँ पुरा बलेको भइरहेछ आज।
आज एकदम हाम्रो भाइ निकै,
अन्त
र पनि हाम्रो भाइ एकदम स्मार्ट हुनुहुन्छ है।
इस्ट वेस्टबाट अन्त आज साउथको अन्तिम जग्गा आइपुगेको। जे होस् मजा आयो।
मलाई चाहिँ कहाँ हो कहाँ पुगेको जस्तो भइरहेको छ। गाइस, यहाँ चाहिँ सानो साथी भेट्यो हामीले, मान्छे भेट्यो, यस्तो क्युट क्युट मान्छे भेटेको छ है। सबैजनाले हाम्रो भ्लग हेरेर चाहिँ क्युट क्युट बेबीलाई धेरै माया दिनुहोस् है। यहाँ सानो सानो नानीहरू चाहिँ मलाई अल्छी लाग्यो होला भनेर एन्टरटेन गर्नलाई चाहिँ नि नाचेर देखाएको अरे। ल चाहिँ अर्को डान्स देखाउन आँट्नु भएको छ मलाई। डान्सर्सहरू चाहिँ उहाँ हुनुहुन्छ, अन्त सिङ्गर्सहरू चाहिँ उहाँ हुनुहुन्छ है। मिस यहाँ मिसलाई अल्छी लाग्यो होला, हामी एन्टरटेन गर्ने भनेर चाहिँ सानो मुनि पनि डान्स हेर्नु आउनु भएको छ उता। ल अब सबै रेडी? यस भन्नु न। लु 1 2 3 स्टार्ट।
फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर।
है त्यस्तो होइन रे, ट्याङ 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 म्युजिक आउँछ अरे। कस्तो आउँछ अरे नानी? लु
यहाँनिर लु।
उहाँहरूले चाहिँ म्युजिकको लागि चाहिँ इन्स्ट्रुमेन्टै चाहिँदैन रहेछ उहाँहरूलाई।
फेरि कहाँ आउँछ घुमेर यो
बालपनको उमेर।
बालपनको उमेर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसैलाई मन पर्दैन र मेरो आनी बानी।
अरूलाई गीत याद छैन?
पानी पर्यो छम्म छम्म, पानी पर्यो छम्म छम्म, कम्मर भाँच्दै मारुनी नाचिदेऊ न छम्म छम्म। दिन जुनको परोस कटेर दुःख त जिन्दगीको साथ, दुःख त जिन्दगीको साथ। होला पाइनौ भने जीवन व्यर्थै होला, किन जन्मे।
गुड मर्निङ गाइस, अहिले चाहिँ हामी मैदाम भन्ने साउथ सिक्किमको लास्ट यो प्लेस हो। यहाँदेखि उता चाहिँ साउथमा गाउँहरू कुनै पनि छैन र जुन चाहिँ यो पारीपट्टि देख्नु भएको चाहिँ नर्थ सिक्किम हो। र अहिले चाहिँ हामी चाहिँ फिलहाल साउथ सिक्किम र नर्थ सिक्किमको बोर्डरमा छौँ। र मेरो सानो मुनुकोबाट पनि सबैलाई गुड मर्निङ। र यो जग्गा चाहिँ म पनि फर्स्ट टाइम आएको हो र एकदमै राम्रो, एकदमै मजा आइरहेको छ, यहाँ नयाँ एक्सपिरियन्स भइरहेको छ। र यो जग्गामा चाहिँ धेरैजना पपुलेसन्सहरू रहेछ यो एरियामा पनि। यस्तो लास्ट जग्गा भएर पनि ट्रान्सपोर्टेसनदेखि लिएर सबै कुराको चाहिँ फेसिलिटिजहरू भएको रहेछ। जुन चाहिँ यो पारी छ, यो पारी चाहिँ जङ्गुको चाहिँ एरियाहरू पर्छ भनेर भन्नुहुँदै थियो। हाम्रो चाहिँ खाना खाने टाइम भइसकेको छ र हामी चाहिँ अब खाना खानु आँटेको। र आज चाहिँ अर्ग्यानिक हाम्रो मुन्टाको सब्जी, आलु र क्युट रहेछ यस्तो पापड चाहिँ सानो परेको। र यो पापडसँग हामी खाना खाँदैछौँ र मेरो टिमहरू हुनुहुन्छ। चाहिँ भोग्नुहोस् है, प्लेस साह्रै खरो परेछ कि अन्त बोल्नु नभइकन झनै त हाम्रो भाइ त चिनिरहनुहुन्छ तपाईँहरू सबैले पहिलादेखि देख्नु भएको हो, एकदम फेमस मिलन राई। उहाँ बिजी बिजी हुनुहुन्छ।
त्यताबाट चाहिँ फेरि अब मै खाएन हो, काम पर्ने हुन्छ
अन्त अर्ग्यानिक मही पनि छ। हामी चाहिँ यहाँ अब खाना खाँदैछौँ अनि हामी अब सर्ट कन्भर्सेसन गर्छौँ हाम्रो नानीहरूसँग।
त्यसै हुँदैन।
त्यो के बनाउनु भएको यो हातमा? यो के हो? यो के हो? मैदा हो। ला मैदाको चाहिँ के बनाउनु भएको? एलिना बनाएको थियो होइन अघि? एलिना त भत्किएछ। ल्या एलिनाको त दाँत पनि छैन रहेछ। यता एलिनाको दिदी है, बहिनी घरमा नि पढ्छ पढ्छ।
बहिनी घरमा पढ्छ?
पढ्ने अल्छी गर्छ।
अल्छी गर्छ अरे हो? हो, मनपर्छ पढ्नु? भन्नु न छिटो न। मन पर्दैन रहेछ। अनि हाम्रो अरूलाई पढ्नु मनपर्छ?
हजुर।
कति मनपर्छ पढ्नु?
बेसी।
बेसी। अन्त स्कुलमा आज के के पढ्नुभयो? को को स्कुल जानुभयो आज? के के पढ्नुभयो? ला, पढेको बिर्सेछ। दुईजनाको त, तिनजनाको त छुट्टी होइन आज?
छैन,
ए गइन। ला, स्कुलै जानु भएन रहेछ उहाँहरू त। अन्त उहाँहरूले चाहिँ कति राम्रो राम्रो गाउनु हुँदो रहेछ, कति राम्रो राम्रो डान्सहरू गर्नुहुँदो रहेछ। सबै गाइस हजुरहरूलाई हामी देखाउने छौँ। अनि सबैजनाले हाम्रो भ्लग्सलाई हेरेर लाइक, सेयर, सब्सक्राइब, फेरि भन्नुहोस्, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। ये सबले भन्नु न। ये। अन्त मेरो चाहिँ आजको ट्रेनिङ सकेर चाहिँ सानसानो हाम्रो क्युटिजहरूसँग मेरो टाइम स्पेन्ड गर्दाखेरि चाहिँ फर्स्ट अमरबानी भन्नुहुन्छ अरे, उहाँले चाहिँ आज सुनाउने भन्नुहुँदैछ मलाई। अन्त लु भनिदिनुहोस् त।
सबैजनालाई प्रेम। म अमरबानी लिइरहेको छु। अमरबानीको शीर्षक छ पैसा। पैसा एउटा जेल हो, जो पैसाको पछि लाग्छ सबै जेलमा पर्छ। जय प्रेम।
पैसा त जेल हरे। अनि तपाईँले चाहिँ के गर्नुहुने लु?
फुलको आँखा।
लु।
फुलको आँखामा काँडै
ला, फुलै संसार हो।
फुलै संसार।
मेरो भजन गाउनेलाई के गर्दैछ यो? प्लिज, ओ सरी, मेरो सानो बहिनीले भजन गाउँदै थियो कि, अन्त उसको नानाले डिस्टर्ब गरे। लु फेरि गाइदिनुहोस् त तपाईँ। फुलको आँखामा काँडै संसार होइन, फुलको आँखामा चाहिँ फुलै संसार। लु माइक्रोफोन अरे यो चाहिँ, लु यो पक्रेर छिटो छिटो न छिटो। लु लु लु।
फुलको आँखामा काँडै फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलै हौ। गुड मर्निङ गाइस। र आज चाहिँ हाम्रो यो मैदाम भन्ने जग्गामा चाहिँ फाइनल डे हो। अनि हेर्नु सक्नुहुन्छ आज एकदमै शीतल बादलै बादलले भरिएको दिन कस्तो रमाइलो देखिरहेको छ। यो पारि देख्नु भएको छ सबै नर्थ सिक्किम रहेछ, जङ्गुको एरिया पर्दो रहेछ है। हामी चाहिँ बोर्डरमा छौँ, हामी भनिरहेका थियौँ। र आजको दिन पनि सुरुवात भएको छ र जताततै तपाईँहरूले देख्न सक्नुहुन्छ फल्सै फल्सै, यो सिजनै भएर होला जहाँ पनि एकदमै रमाइलो फल्सहरू मात्रै भेटिन्छ। र आज हाम्रो फाइनल डे हो, हामी हजुरहरूलाई देखाउने गर्छौँ। र यहाँ सकेर फेरि हामी अर्को जग्गा जानुपर्नेछ र त्यो जग्गाहरू पनि कस्तो के हुने रहेछ हामी हजुरहरूलाई देखाउने गर्छौँ। अनि हजुरहरू सबैले हाम्रो भ्लगलाई लास्टसम्म हेरिदिनुहोस् होला, माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। र कति फिडब्याकहरू छ, सजेसन्सहरू छ भने अझ हामीले के अपग्रेड गर्न सक्छौँ हजुरहरूले हामीलाई सजेसन बक्समा सजेस्ट गर्न सक्नुहुन्छ गाइस।
संसारलाई छोडेर। बिचमा आऊ। सबै मान्छे, सबै मान्छे।
हाम्रो भजन सकिसकेको छ। अनि भजन ट्रेनिङ चाहिँ कस्तो लाग्यो? दामी लाग्यो? सबैजनालाई दामी लाग्यो भजन ट्रेनिङ? एकदमै भजन गाएर चाहिँ हामीलाई सुनाउने है भजन ट्रेनिङ।
दामी।
एकदमै रमाइलो भयो, एकदमै एक्टिभ एक्टिभ हुनुहुँदो रहेछ।
मजा भएको छ है। सजिलो पनि भयो हामीलाई चाहिँ। अहिले सानो जयन्ती नाना पनि एकदम खुसी छ, उहाँको स्वर सिकेको छैन होइन। उहाँ चाहिँ यतिखेर चाहिँ खडा हुने, तर नानाको एकदम अहिले फलोवर्स एकदम बढिरहेको छ है। यहाँ पनि धेरै सब्सक्राइबहरू भेट्यो होइन, धेरैले गरेको रहेछ।
सबैजनाले सब्सक्राइबहरू गरिदिनुहोस् होला है, लाइक सेयर गरिदिनुहोस् होला।
सब्सक्राइब गर्ने है, सेयरहरू गर्ने, अनि एकदम हाम्रो नानालाई चाहिँ अघि बढाइदिने मेरो व्यक्तिगत तर्फबाट भनेको है हजुरहरूलाई चाहिँ फेरि है, to like, subscribe and comment.
Good morning जय प्रेम सरहरूलाई मेरो भ्लगमा स्वागत छ है सरहरूलाई।
आज चाहिँ हाम्रो लास्ट डे हो यहाँ। अनि बिचरा हामीले गर्दा सरहरू पो सब्जी खेलाउनुमा पो पर्नु भएछ।
सेवा
हजुर, धेरै मजा आयो यहाँ आएर। यसको घर चाहिँ यो रहेछ मुनिको मुनि। आजको दिन चाहिँ एकदम राम्रो भएको छ। अब चाहिँ हाम्रो जाने बेला हुन आँट्यो। हाम्रो बुबुहरू भाइहरू चाहिँ अहिलेसम्म भेटिएको छैन। कहाँ चाहिँ हुनु? ए, यहाँ बस्नु हुँदो रहेछ। गुड मर्निङ जयप्रेम बुबुहरू भाइहरू। र उहाँहरूको साथमा चाहिँ सानो बिल्ली पनि छ।
यो चाहिँ हामीले चाहिँ
उहाँहरूको बेड रहेछ। म चाहिँ आज मात्रै देख्दैछु उहाँहरूको रुम रहेछ यहाँ है। अनि जानुपर्ने बुबुहरू जाने कुरै गर्दैन। निकै यहाँबाट पनि उकालो हिँडेर जानुपर्ने छ गाइस। 7 बजी उठेर पर्खेको हाम्रो माइतीहरू चाहिँ साह्रै ढिलो छ।
म चाहिँ बिहानको 4:30मा उठेर चाहिँ रनिङ माथि यो उकालो चाहिँ 4 राउन्ड गरेर अहिले ब्रिदिङहरू गर्दा अहिले
यसरी होइन होइन, उहाँले झाँक्नु भएको 4:30मा जसले सपनामा चाहिँ रनिङ गर्दै थियो होला। जाउँ भनेर भन्दा पनि जानु छैन। बिहानभरि हाम्रो यसरी सुतिरहेको छ है, भर्खर भर्खर मात्रै उठ्दैछ है यहाँनिर।
म चाहिँ एक्सर्साइजले गर्दाखेरि ढिलो भएको म चाहिँ अलिकति।
यस्तो छ। अनि यसरी चाहिँ अब कहिले पुऱ्याउने होला आश्रम? अलि बसिरहेको बिचरा हाम्रो डेभिड सर भित्र सेफ पनि आफै हेर्नुहोस् है, भाँडा पनि बाहिर सबै सुकाउने आफै, यस्तो चलिरहेको छ हाम्रो यहाँनिर। र अब हाम्रो म चाहिँ यो घरमा बसेको थिएँ। अनि यहाँबाट चाहिँ अब हामी खानाहरू खाएर निस्किनु आँटेको। र बिचरा सरहरू मिसहरूले खानाहरू बनाएर। उहाँ चाहिँ हाम्रो ब्रुनो हो। Hello Bruno, hello Bruno. यहाँ घरको सानो मान्छे हो। र हाम्रो यहाँ घरको बहिनीहरू चाहिँ यहाँ छ है। मेरो भ्लगमा दुईजनालाई चाहिँ एकदम स्वागत छ है। कहाँबाट आउनु भएको दुईजना? स्कुल जाँदैन आज? ए। र हाम्रो यहाँनिर चाहिँ किचन। ऊ सर अघि पर भाँडा रेडी गर्नु हुँदै थियो, आइहाल्नु भएछ उहाँले। यस्तो मिठो मिठो हामीलाई बनाएर दिनुहुँदैछ। अब सरहरू आउनुहुँदा चाहिँ हामीले बनाएर दिनु सक्ने हो कि होइन। यहाँ हाम्रो सर थाकेर बसिसक्नु भएको छ हो। भन्नुहुँदै थियो घरमा त हामी मिठो तितो केही नभन्ने नगर्ने, यहाँनिर चाहिँ कस्तो बनाउँदैछौँ है भन्नुहुँदै थियो अघि।
उहाँको ब्लग चल्दैछ है, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन। हामीले बनाएको यहाँ मिठो मिठो भिडियो बनाउँदैछ, त्यो पनि मन पराएर तपाईँले पनि घरमा बनाएर खाइदिनुहोस्।
साँच्चै नै यस्तो अर्ग्यानिक मिठो मिठो बनाएर, यो अचार पनि दुई खालके छ क्या हौ। ए सब्जी ऊ सर बिजी, उहाँलाई सबैले हेरिराख्नु छ। उहाँ चाहिँ हाम्रो डेभिड सर हुनुहुन्छ। अनि सेफको हजुरहरूलाई खाँचो पऱ्यो भने चाहिँ सरकोबाट चाहिँ आइडिया लिनु सक्नुहुन्छ है। हामी फाइनल जाँदैछौँ। सरहरूले हामीलाई हेल्प गरिदिनु हुँदैछ। हाम्रो चाहिँ पुर्खौली स्टाइलको आज सामान उकालोमा बोकाइ हुँदैछ। लास्टमा सरहरू नै खाना बनाउनु सघाउने, सरहरू नै सामान बोकिदिनु पर्ने यस्तो स्थिति भयो। ब्रुनो, ब्रुनो, ब्रुनोलाई पनि बाई बाई। बुबुलाई आज के भइरहेको छ अरे बुबु?
आज चाहिँ अलिकति
प्रेसर लो?
अलिक स्वास्थ्य खराब भएको छ, बिग्रिएको छ, सधैँ जस्तो दिएको छैन आज।
अन्त जानु मन पर्दैछ कि छैन?
मलाई चाहिँ सुत्नै दिएको छैन बिहान आया र हाटा गर्दैछ।
हाम्रो यात्रा चाहिँ यस्तो छ। ऊ माथि सरहरूले डोकोमा काँधमा हाम्रो बक्सहरू बोकेर उँभो जानु हुँदैछ। हाम्रो सङ्घर्षको यात्रा यस्तै छ। यहाँदेखि पनि निकै माथि चाहिँ जानुपर्ने, बाटोहरू चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ। र गाइस हाम्रो यात्रा चाहिँ यस्तै छ र हामी हजुरहरूलाई अरू अरू जग्गाको पनि देखाउँदै गर्छौँ। अब चाहिँ हामी चाहिँ फाइनल गाडी भएकोमा जाँदैछौँ। र हाम्रो चाहिँ यहाँको बसाइ एकदमै राम्रो थियो, सुनसान, यहाँनिर हल्लाहरू पनि छैन, गाडीको पनि आवाजहरू पनि छैन, खालि प्रकृतिको आवाज, खालि खोलाहरू बजेको, चराचुरुङ्गीको आवाज थियो। यस्तो जग्गामा थियौँ हामी। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ। हामी अब हिँड्नु आँटेको। सरहरूलाई thank you sir. ल सरहरूलाई एकदम मेरो भ्लगमा सरहरू सदा सर्वदा रहिरहनु हुनेछ। यति बेसी हामीलाई सपोर्ट गरिदिनु भएकोमा सबैलाई धन्यवाद। तपाईँहरूलाई यता सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो समय यो पल कहिले पनि हामी बिर्सिँदैनौँ। हिजो अस्ति त नयाँ लाग्दै थियो, अहिले त परिवार जस्तो भएर गइँदैछ।
र हाम्रो चाहिँ प्याकिङ यस्तै छ। के कसो हो मिलन भाइ?
गरमले अगाडि मलाई
भारी सामान बोकेर आएर चाहिँ पसिनाले चाहिँ भिजेर चाहिँ यस्तो भयो हो। अब हामी जाँदैछौँ यो जग्गा छोडेर। र अगाडिको सिटमा चाहिँ पुरा गरम हुन्छ होइन, अन्त मैले उहाँहरूलाई राखिदिएको। हुन्छ सर, जय प्रेम, बाई बाई सरहरूलाई, जय प्रेम। हामी गएको अब। अस्ति चाहिँ आउँदा यो जग्गा राति थियो होइन, अन्त हामीले केही देखेन। अहिले चाहिँ मजाको रहेछ। बिचरा सरहरूले हामीलाई तलबाट डोकोमा सामान बोकेर ल्याइदिनु भएको। अब चाहिँ हामी आश्रम जाँदैछौँ र यस्तै नयाँ नयाँ भ्लग्सहरू, रमाइलो, दुःखको सुखको, हँसाइ हँसिलो सबै पलहरू हामी हजुरहरूसँग सेयर गर्नेछौँ। र सबैजनाले चाहिँ धेरै माया जनाइदिनुहोस् होला र सब्सक्राइब गरिदिनुहोस् गर्नुभएको छैन भने। र जसले हाम्रो भिडियो हेर्नुहुँदैछ सबैजनाले कमेन्टहरू गरिदिनुहोस्। त्यति छ, अर्को भ्लगसम्मको लागि बाई बाई। सबैजनाले आफ्नो हेल्थको केयर गर्नुहोस्।